आज चाहिँ हामी सेन्ट्रल फरेस्टमा है आएको थियौँ। अनि यहाँ साथीभाइहरू हुनुहुन्छ है, उहाँहरू यहाँ हाम्रो बिडी दाजु, यहाँ हाम्रो हाङगेमज्यू हुनुहुन्छ। आज यहाँ चाहिँ विशेष गरेर एकदमै रमाइलो ठाउँ यो ठाउँ है। मा चाहिँ हामी अब यसो ठन्डा पनि लाग्यो। अनि माथि हाम्रो हिलमा चाहिँ अब अलिकति साह्रै ज्यादा ठन्डा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामी यो प्लेन साइडमा आएको थियौँ। यो सेन्ट्रल फरेस्ट भनिन्छ यसलाई है। पानीघट्टादेखि अलिकति अगाडि आउनुभयो भने तपाईँहरू यो सेन्ट्रल फरेस्टमा तपाईँहरू आउनु सक्नुहुन्छ। एकदमै रमाइलो ठाउँ। यहाँनिर खाना है, खाजाभुजाहरूको पनि व्यवस्था एकदमै राम्रो छ र यो घुम्ने एउटा उयो पनि हो, एउटा ठाउँ पनि हो। अनि विशेष पिकनिकहरूको लागि पनि एकदमै राम्रो यो ठाउँ छ। तपाईँहरू कोही पनि हाम्रो विशेष गरेर ठन्डा महिना, ठन्डाको टाइममा तपाईँहरू यदि घुम्न आउनुहुन्छ भने चाहिँ यो घुम्न। अच्छा हेमुजी, अच्छा के छ यहाँ, कस्तो के लाग्यो तपाईँलाई यहाँनिर?
यो एकदमै राम्रो जग्गा छ होइन, अनि शान्त जग्गा छ।
हजुर।
अनि कुनै के भन्नु यसलाई,
कसैको डिस्टर्बेन्स छैन?
कोलाहल छैन, कसैको डिस्टर्बेन्स छैन।
कोलाहल छैन।
तपाईँहरू विशेष गरी साथीभाइहरूसँग आउँदा चाहिँ यहाँ आएर तपाईँहरूले खानु पिउनु मजाले सक्नुहुन्छ होइन, किनभने अहिले पाहाडमा जाडो छ, यहाँनिर अलिकति गरम छ होइन।
एकदम एकदम सही कुरो।
तपाईँहरूले आएर यहाँ इन्जोय गर्नु सक्नुहुन्छ, त्यति मात्रै।
सक्नुहुन्छ।
धन्यवाद।
अब यो रुट चाहिँ भनेपछि यसरी जाँदैछ।
अच्छा, कताबाट आउनु पऱ्यो यहाँ हाम्रो बिडी दाजु हुन्छ?
अब हामी आउँदा चाहिँ सिधा हामी मिरिकबाट आएको होइन,
हजुर हजुर।
हामी आउँदा चाहिँ आउनु पऱ्यो सिधा मिरिकबाट दुधे झर्नु पऱ्यो।
अच्छा।
दुधे भएपछि पानीघट्टा त थाहा भइगयो, पानीघट्टा ठ्याक्क बाङ्गे भन्ने एउटा आउँछ होइन, कदमा भनौँ न, त्यहाँबाट ठ्याक्कै तिराना झऱ्यो, ए कदमामा झऱ्यो, कदमाबाट तिराना, तिरानादेखि अलिकति यता आएर सिधा सेन्ट्रल फरेस्ट।
हजुर हजुर। हजुर। सेन्ट्रल फरेस्ट एकदम रमाइलो जग्गा है।
एकदमै आनन्द।
आनन्द। ठिक ठिक ठिक। र यहाँ चाहिँ तपाईँको जुन अब यो पिकनिक सिजन भयो है, सिजनमा चाहिँ यहाँ चाहिँ अब एकदमै धेरै मात्रामा यहाँनिर टुरिस्टहरू आउने गर्दछ है। यो छेउछाउको वरिपरिकोदेखि लिएर टाढो टाढाको जग्गाको मान्छेहरू पनि यहाँनिर आउने गर्छ। जङ्गल छ ठुलो, एकदमै ठुलो जङ्गल छ, सेन्ट्रल फरेस्ट पनि भनिन्छ यसलाई है। अनि रमाइलो जग्गा, यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यस ठाउँमा तपाईँहरू आउनु सक्नुहुनेछ है। यहाँ हाम्रो साथीहरू, पत्रकार साथीहरू पनि आज आउनुभएको छ। एकदमै रमाइलो ठाउँ है।
दामी छ, दामी छ,
कस्तो लाग्यो साथी, कस्तो लाग्यो ठाउँ?
एकदमै राम्रो छ। खासमा चाहिँ के छ भने नि यहाँनिर मलाई चाहिँ अहिले हामी डिसेम्बरमा ए नोभेम्बरमा छौँ होइन, अब भोलि पर्सिदेखि डिसेम्बर लाग्छ।
हजुर। अच्छा अच्छा अच्छा।
तर पनि यो गरमको सिजनमा आउँदा पनि यहाँ चाहिँ यो रुखपातले गर्दाखेरि त्यति धेरै गरम हुँदैन भन्ने चाहिँ मलाई जहाँसम्म लागिरहेको छ।
अच्छा अच्छा।
एकदमै यो क्लाइमेट चाहिँ राम्रो हुन्छ यो ठाउँमा भन्ने लागिरहेको छ। अनि सबभन्दा ठुलो कुरो चाहिँ चुल्हामा पकाएको खानाहरू हामीले यहाँ खान सक्छौँ।
ए घरमै पकाएको जस्तो खाना?
यहाँ रेस्टुरेन्ट जस्तो होइन, तपाईँहरूले घरमा आफ्नो घरमै पकाएको खानाहरू चाहिँ कसरी खानुहुन्छ त्यस्तै प्रकारको खाना पाउनुहुन्छ।
अच्छा अच्छा अच्छा।
मसला धेरै हुन्न अनि एकदमै चुल्हामा अर्ग्यानिक खाना पाकेको खाना चाहिँ तपाईँहरूले एकदमै खाना पाउन सक्नुहुन्छ। एकदमै राम्रो छ, आउनु होला सेन्ट्रल फरेस्ट।
यहाँ हाम्रो यहाँ विषमजी हुनुहुन्छ।
मलाई चाहिँ के लाग्यो भने है, मलाई चाहिँ के लाग्यो भने सर्वप्रथम हामी यो तराई क्षेत्रमा छौँ होइन।
अच्छा, भन्नु। हजुर हजुर हजुर।
तराई क्षेत्रमा भएपछि हामी यहाँ सेन्ट्रल फरेस्टमा आयौँ। यहाँनिर स्वनिर्भर दल रहेछ, यहाँनिर चाहिँ आफ्नै दिदीबहिनीहरू छ, आमाहरू छ है।
अच्छा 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 हजुर।
अन्त हाम्रै अब आफ्नै नेपाली गोर्खाली दिदीबहिनी आमाहरू हुनुहुन्छ। अन्त उहाँहरू चाहिँ एकदम घरेलु खाना, हामी अब जे जहाँबाट संस्कार पायो खाना पकाउने जे छ, जस्तो खाना उहाँहरूले सिकेको छ त्यही खानाहरू यहाँ बनाउँछ, जस्तै हाम्रो घरेलु खाना।
हजुर हजुर।
अन्त त्यो कुरोहरू, अन्त विशेष कुरो चाहिँ के छ भने यहाँनिर खर्च कम्ती, किनेर खानु परेन।
परेन।
आफूले मासु ल्याऊ, खसी खाने कि कुखुरा खाने कि सुँगुर खाने कि राँगा खाने कि होइन, या सब्जी खाने कि होइन, आफूले बोकेर आऊ, उहाँहरूले बनाइदिन्छ।
हजुर।
मेकिङ चार्ज, बनाएको चार्ज चाहिँ लिन्छ।
अच्छा अच्छा।
चामल पनि आधा किलो खाने कि 1 किलो खाने, उहाँहरूको एउटा रेट छ, एउटा सुपथ मूल्य छ, त्यस्तो उयो हाई होइन।
ए हजुर।
तर घरेलु खाना आओ, यो जङ्गल बिचमा होइन, यसो रुखहरूको बिचमा शान्त परिवेशमा बसौँ, अलिकति हाम्रो दुःख कष्ट सबै बिर्सेर पनि बिर्सिँदो रहेछ पनि यस्तो ठाउँमा बसेर होइन, घरेलु खाना खानु।
अच्छा अच्छा।
फ्रेन्डली छ यहाँको दिदीबहिनी आमाहरू पनि होइन, स्वनिर्भर दलहरू हुनुहुन्छ उहाँहरू होइन।
हजुर।
आज हामी तपाईँ हामी एउटा नेपाली भएर नै हामी उहाँहरूलाई सहयोग गर्नुपर्छ जस्तो लाग्यो। हामी आयौँ, हामीले यहाँ आएर खाना खायौँ, दुई चार पैसा उहाँहरूलाई पनि भयो।
ठिक ठिक, सही कुरो।
सबभन्दा ठुलो दायित्व चाहिँ यही हो। उहाँहरू हाम्रो नेपाली हुनुहुन्छ होइन, आफ्नै दिदीबहिनी आमाहरू हुनुहुन्छ।
हजुर।
हामी पनि आउँ, उहाँहरूसँग भलाकुसारी गरौँ पनि होइन, खानापिना खाउँ, बसौँ, सानो आनन्द लिउँ, यही त हो जिन्दगी।
आज के खानुभयो तपाईँहरूले आज यहाँ?
आज चाहिँ हामीले माछा लिएर आएको थियौँ, 1.5 केजी माछा लिएर आएको थियौँ।
ए अच्छा अच्छा।
हामी 5 भाइ हुनुहुन्थ्यो होइन, थियौँ। अन्त माछा ल्यायौँ, अलिकति फ्राई माछा खायौँ, त्यहाँदेखि ग्रेभीसँग खायौँ, अचार पनि दियो। हामी फेरि अब मिरिकबाट आएको भने चाहिँ उहाँले रायोको सागहरू अलिकति पोलेको अचारहरू पनि बनाइदिनु भयो, एक्स्ट्रा पनि बनाइदिनु भयो, एकदमै मजा पनि आयो है।
ठिक ठिक।
अन्त मलाई खुसी लाग्यो, यसरी नै हामी स्वनिर्भर बन्नुपर्छ भन्ने चाहिँ
एउटा यहाँको दिदीबहिनी है आमाहरूबाट चाहिँ स्वनिर्भर दलले चाहिँ यहाँ धेरै नै अब है उहाँहरूले एउटा यहाँकै पकवान दिएर, गोर्खे पकवान दिएर नै उहाँहरूले आफ्नो एउटा कमाइ पनि, कमाइ गर्ने जरिया पनि
भयो। अन्त मलाई चाहिँ लाग्छ यो गोर्खे हाट चाहिँ सायद 2 साल भएछ यहाँहरूले, मैले सोद्धाखेरि।
अच्छा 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 अच्छा।
अन्त यहाँ सेकुवा पनि बेच्दो रहेछ, मोमो पनि बेच्दो रहेछ होइन, उहाँहरूले बेच्नु हुँदो रहेछ, खाना पनि बेच्दो। अन्त यो जुन यो चाहिँ गोर्खे हाट चाहिँ यहीँबाट कन्सेप्ट लिएको जस्तो पनि लाग्यो मलाई चाहिँ होइन, त्यस्तो लाग्यो है मलाई चाहिँ होइन। मेरो उसमा 2 साल भएछ नि त गोर्खे हाट भएको, 1 साल भयो अन्त त्यस्तै कुरोहरू चाहिँ आफ्नो हाम्रो जुन पकवानहरू छ, हाम्रो जातीय पकवानहरू छ, सेलरोटी पनि बेच्नु हुँदो रहेछ होइन, सबै कुरो आलुदमहरू होइन।
1 साल भयो।
अन्त यहीँ बेच्नु हुँदो 2 साल भयो अरे उहाँले यो चलाएको होइन, फरेस्ट डिपार्टमेन्टबाट दिएको रहेछ यो ठाउँलाई। अन्त एकदमै राम्रो, हाम्रो दिदीबहिनी चाहिँ यसरी अघि बढ्नुपर्छ। हाम्रो पकवानहरू एकदमै उयो छ, सबै जातिले मन पराउने होइन। यसरी नै ठाउँ ठाउँमा बनायो, सरकारले पनि कोअपरेट गरेर एउटा ठाउँ दियो भने राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
ठिक ठिक ठिक। ओके ओके, धन्यवाद है तपाईँलाई एकदमै। अझै घुम्नुहोस् है, जग्गा राम्रो जग्गा छ है। तपाईँहरूलाई पनि हामी यो जग्गा देखाउँदैछौँ है, फेरि पनि भनिरहेको छु, सेन्ट्रल फरेस्ट है यो। अनि घुम्ने जग्गा पनि राम्रो छ, खाना पकवानहरू पनि तपाईँहरूले सबै कुरो पाउन सक्नुहुनेछ। र बिदा लिँदैछौँ अहिलेलाई, धन्यवाद है।